ट्याक्क पहिला यसरी रेडी गर्ने, अब सुरु हुन्छ, अब खेल सुरु हुन्छ। मर मसला सबै रेडी, पहिला कराई तताउने, कराई तातेर तेल हाल्ने। मासु चाहिँ बोइल गरिसकेको छ, यो सिँगे सिँगे रिब्स हो होइन। साग रेडी। साग हाल्दाखेरि धनियाँ चाहिँ हाल्छ कि हाल्दैन, म कन्फ्युज भएँ। अनि तेल तात्यो कि तातेन भनेर यसो चेक गर्ने, तात्यो छ, तेल तात्यो। अब कन्फर्म भयो तेल तातेर अब हालिदिने यसरी। त्यही हो परदेशी जिन्दगी। अनि अब चलाउने, त्यो बोइल गरिसकेको हो, पाकिसकेको छ हल्का मात्र। कराईभन्दा ठुलो सानो छैन, एकछिन खराउने, एकछिन पकाउने यसरी। जति पिर परे पनि खान चाहिँ छोड्नु हुँदैन है मासु। अब अलिअलि खरिसक्यो, यो रातो रातो भयो, यो रातो रातो बनाउने अलिअलि। अनि अब प्याज हाल्ने, प्याज टक्क कता कता लुकेको छ हौ प्याजहरू चाहिँ। अब प्याज एकछिन एकछिन खरिँदा खरिँदै पाक्छ। गरम मसला नुन हालिसक्यो, यसरी एकछिन चलाइदिने। प्याज चाहिँ खरिसक्यो लगभग, ट्याक्क लाएर होइन। अब यो पिसेको मसला अदुवा लसुनको पेस्टहरू हालिदिने होइन, धुलो त चलाइदिने। मसला एकछिन पाक्नु पर्यो। अब यो मसला खरिसक्यो। अब ट्याक्क मसला खरेपछि मैले टमाटर हाल्ने, ट्याक्क लाएर अनि टमाटर पाक्नुपर्छ अब होइन। टमाटर पाक्छ, एकछिन छोपिदिने बरु लाएर धनियाँ साग रेडी गर्ने। अब यो टमाटर पनि पाकिसक्यो। अब मजाले साग हालिदिने। हेर्नु, हामीले जानेको चाहिँ यस्तै हो, टक्क साग हालिदिने अनि एकलट चलाइदिने। साग चाहिँ मलाई ठुल्ठुलै मनपर्छ। हे छोरा मान्छेको जिन्दगी परदेशमा आएपछि यस्तो, घर छोडेर हिँडेपछि परदेशै हो हाम्रो लागि, बाहिर पनि यस्तै छ। यो चाहिँ हाम्रो मेस हो, खासमा चाहिँ दुईजना कुक भाइ स्पेसल आफूलाई हो। टक्क छ यो मेस भन्छ। काम हुँदैछ बाहिर, दुईजना कुक भाइ हाम्रो उता बसिरहेछ। ल फाइनल भयो, रेडी। अब भातसँग गुवाम गुवाम खाने। जाँठा एउटा दुइटा बुढी त कुक गरेर नि पालिदिन्छु हौ।